दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शकबिन, सुशीला कार्कीको अन्तरिम सरकारले भ्रष्टाचारहरूलाई निर्मूल पार्ने घोषणा गरेको छ। यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ दर्शकबिन। त्यसैगरी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितदेव शाक्य यतिखेर फेरि पुनः बहाली भएका छन्। यसबारेमा विशेष जानकारी आजको समाचारमा। नेताहरू अब पक्राउ गरेर पनि आयोगले छानबिन गर्ने तयारी थालेको छ। रवि लामिछाने छुट्ने बारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ र अन्य विविध राजनीतिक घटनाक्रम छन्, हामी सँगै रहनुहोस्। दर्शकबिन आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेपाली काङ्ग्रेसमा उम्मेद्वार सिफारिसको प्रक्रिया सुरु भएको छ। फागुन 21 गते हुने निर्वाचनमा उम्मेद्वार प्रयोजनका लागि नेपाली काङ्ग्रेसका नेताहरूको नाम धमाधम सिफारिस भइरहेको छ। पार्टी केन्द्रीय समितिको निर्णय र निर्देशन अनुसार क्षेत्रीय समितिहरूले निर्वाचनमा उम्मेद्वारका लागि नेताहरूको नाम सिफारिस गरेका हुन्। यस क्रममा महामन्त्री गगन थापाको काठमाडौँ क्षेत्र नम्बर 4बाट सर्वसम्मत रूपमा सिफारिस भएको छ। काङ्ग्रेस क्षेत्रीय कार्य समितिको बुधबार बसेको बैठकले उनको नाम सर्वसम्मत र एकल रूपमा सिफारिस गरेको हो। साथै बैठकले समानुपातिकतर्फ राधा घले, नम्रता पोखरेल र राजन विश्वकर्माको नाम सिफारिस गरेको छ। महामन्त्री गगन कुमार थापाको नाम रोल्पा, सर्लाही 4, धनकुटाबाट पनि सिफारिस भएको छ। त्यसैगरी नेता बालकृष्ण खाँड रूपन्देही क्षेत्र नम्बर 3बाट सिफारिस भएका छन्। पूर्व गृहमन्त्री समेत रहेका निर्वाचन क्षेत्रमा 1906 जनाको नाम सिफारिस गरिएको क्षेत्रीय सभापति सुशील गुरुङले जानकारी दिएका छन्। उनका अनुसार प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फका लागि खाँड क्षेत्रीय सभापति गुरुङ, रमेश खनाल, पूर्व जिल्ला सभापति रामचन्द्र ढकाल, विमल ढकाल र गोविन्द बहादुर खत्री सिफारिस भएका छन्। प्रतिनिधि सभा सदस्य समानुपातिक तर्फका लागि जन्नतुन निशा धुनिया अल्पसंख्यक, पुष्पा थरुनी थारू र माधवी शर्मा महिलातर्फ सिफारिस भएका छन्। राष्ट्रिय सभा सदस्य पदका लागि सोमनाथ शर्मा खस आर्य, मिन्नाथ शर्मा अपाङ्ग, भीमप्रसाद न्यौपाने खस आर्य र मोहन सरदार अल्पसंख्यकतर्फ सिफारिस भएका छन्। यसका साथै काङ्ग्रेस कार्यवाहक उपसभापति पूर्णबहादुर खड्काको नाम सुर्खेत 1बाट सर्वसहमतिमा सिफारिस गरिएको छ। गत निर्वाचनमा पनि सोही क्षेत्रबाट खड्का प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यस्तै डार शेखर कोइराला मोरङ 6बाट एकल सिफारिस भएका छन्। कोइराला पनि सोही क्षेत्रबाट यसअघि निर्वाचित भएका हुन्। काङ्ग्रेसका अर्का नेता काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा प्रत्यक्षतर्फ एकल सिफारिसमा परेका छन्। शर्मा झापा 1बाट सिफारिस भएका हुन् भने पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवाको नाम कैलाली क्षेत्र नम्बर 5बाट सिफारिस भएको छ। राणा यसअघि समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य थिइन्। काङ्ग्रेस पूर्व उपसभापति विमलेन्द्र निधिको नाम धनुषा 3बाट सिफारिस भएको छ। यतिखेर धमाधम काङ्ग्रेसबाट नाम सिफारिस हुने क्रम जारी छ निर्वाचनको लागि। त्यसैगरी यता भने प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध सरकारले जुनसुकै हदसम्मको कठोर कदम चाल्ने बताएका छन्। 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा राष्ट्रिय मानव अधिकार आयोगले आज बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री कार्कीले मानव अधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार नै भएको भन्दै भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न सरकार पछाडि नहट्ने बताएका हुन्। भ्रष्टाचार आर्थिक अनियमितता मात्रै नभई विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन भएको उनको जिकिर छ। प्रधानमन्त्री कार्कीले पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन नसक्ने भएकाले यस दिशामा सरकार दृढतापूर्वक अगाडि बढिरहेको उनको दावी छ। त्यस्तै उनले नेपालको शान्ति प्रक्रियालाई विश्वलाई प्रेरणा दिएको भए पनि संक्रमणकालीन न्यायका बाँकी काम टुङ्गिन ढिलो भइरहेका बेला भने भन्ने कुरा सरकारको जानकारीमा रहेको धारणा व्यक्त गरेकी छन्। पीडितलाई न्यायको अनुभूति नदिएसम्म संक्रमणकालीन न्याय पूर्ण नहुने भएकाले हालै परिमार्जित कानुन र सहमतिहरूको आधारमा यस प्रक्रियालाई पीडित मैत्री र विश्वसनीय निष्कर्षमा पुर्याउन सम्बन्धित संयन्त्रहरू सफल हुने विश्वास प्रधानमन्त्री कार्कीले व्यक्त गरेकी छन्। देशलाई सुशासन मात्रै भएर नहुने उनको भनाइ छ। पछिल्लो समयमा उनले कुनै पनि हालतमा देशमा निर्वाचन भएर छान्ने दावी गर्दै आइरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
23 र 24 भदौका घटना जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक बयानमा नआउने देखिएपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बनाएको छ। 5 असोजमा गठित आयोगको म्याद 3 महिना अर्थात् 5 पुसभित्र सकिँदैछ। करिब 2 सातामै म्याद बाँकी रहँदा आयोगले बयान समेत सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासनको बयान सकेर आयोगको राजनीतिक तहमा प्रवेश गर्न थालेको हो। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार करिब 150 जनासँग बयान लिइसकेको छ। अब तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रधान सेनापति अशोक राज सिगदेल र नेपाल प्रहरीका आइजीपी दानबहादुर कार्कीको बयान लिन बाँकी छ। 24 भदौको बिहान कार्की प्रहरीको उपत्यका प्रमुखमा सरुवा भएका थिए। आयोगकै सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई विदेश यात्रा गर्न र अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। ओलीले आयोगलाई असंवैधानिक भनेर सार्वजनिक टिप्पणी गर्दै बयानमा नजाने अडान लिँदै आइरहेका छन्। आयोगका प्रवक्ता शर्मा भने उनीहरूसँग बयान लिने विषयमा शङ्का नगर्न आग्रह गर्छन्। आयोगको स्पष्ट छ, बयानका लागि सुरुमा उहाँहरूलाई जानकारी गराउँदै पत्र लेख्छौँ। पत्रका आधारमा उहाँहरू बयान दिन आयोगमा आउनुहुन्छ भन्ने विश्वास छ। आउनु भएन भने कानुनी प्रक्रिया सुरु हुन्छ। उहाँहरूसँग कानुन सम्मत रूपमा उपस्थित गराइदिन अनुरोध गर्दै आयोगले सरकारलाई पत्र लेख्छ। आयोगले पत्र लेखेमा प्रहरी परिचालन गरेर उपस्थित गराउने विषयमा सरकार स्पष्ट रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइ छ। आयोगले लिखित आग्रह गरे सरकारले सहयोग गर्छ। अर्याल भन्छन्, कानुनी शासन सबैका लागि भएकाले उहाँहरूले मान्नुहुन्छ भन्ने विश्वास छ। नमानेको अवस्थामा सरकारले आवश्यक कानुन कार्यान्वयन गर्नेछ। साथै घटना छानबिनकै लागि बयान लिनुपर्ने भएकाले ओली रमेश लेखकलाई स्थानहत गरिएको शर्माको भनाइ छ। त्यसैगरी उहाँहरूको बयान प्रक्रियागत हिसाबले छिटो लिने विषयमा निर्णय गरेर आयोग अगाडि बढ्छ। प्रहरी सुरक्षा निकायका प्रमुखहरू यहाँ आउनु भएको छ, मुख्य सचिव आउनु भएको छ, संसदका महासचिव समेत आफ्नो कुरा भनेर जानुभयो। आयोगमा आएर बयान दिनुपर्छ भन्ने मान्यता हो, अभ्यास पनि त्यही हो। तत्कालीन गृहमन्त्री रमेश लेखक जाँचबुझ आयोगबाट हालसम्म केही जानकारी नआएकाले टिप्पणी नगर्ने बताउँछन्। आयोगले अहिलेसम्म पत्र दिएको छैन, पत्र पाएपछि टिप्पणी गरौँला। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले जाँचबुझ आयोग नै अमान्य रहेकाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बयानमा जाने सन्दर्भमा नरहेको बताउँछन्। हामीले केन्द्रीय कमिटी बैठकबाटै आयोगको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाउँदै स्वीकार छैन भनिसकेका छौँ। आयोग नै अस्वीकार गरेपछि त्यही रूपमा सबैले बुझ्नुपर्छ। आयोगले मंगलबार मात्र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको बयान लिएको छ। उनलाई आवश्यक परे फेरि बोलाउने भनिएको छ। यसअघि बयानमा बोलाइएका पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई पनि आवश्यक परे फेरि बोलाउने आयोगले तयारी थालेको छ। काठमाडौँमा तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालसँग 17 र 18 मङ्सिरमा बयान लिएको थियो। केही प्रश्न अझै बाँकी रहेको भन्दै उनलाई आयोगले पछि बोलाउने भनेको छ। 23 भदौमा नयाँ बानेश्वरमा जेनजी आन्दोलनकारीको ज्यान जाने गरी गोली चलाउन आदेश दिएको भनेर रिजालको तीव्र आलोचना भइराखेको छ। आयोगले यसअघि तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, नेपाल प्रहरीका तत्कालीन महानिर्देशक खापुङ, राष्ट्रिय अनुसन्धान विभाग का तत्कालीन प्रमुख हुतराज थापा र संघीय संसदका महासचिव पदम प्रसाद पाण्डेसँग पनि बयान लिएको थियो। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका निमित्त प्रमुख ओम राणा, सशस्त्र प्रहरीका डीआईजी सुरेश श्रेष्ठ, उपत्यका हेर्ने डीआईजी कृष्ण खनाल, नेपाल प्रहरीका एसपी दय अपिल बोहरा र कुलदीप चन्दको पनि बयान लिएको आयोगले जनाएको छ। आयोगले सशस्त्र प्रहरीको कार्य विभाग प्रमुख नारायण दत्त पौडेल र नेपाल प्रहरीका एआईजी सिद्धि विक्रम शाहसँग बयान लिएको छ। यसअघि फिल्डमा खटिएका प्रहरीसँग बयान लिइभएको थियो। 24 भदौमा नक्खु कारागारबाट बाहिरिएका राजसभा सभापति रवि लामिछाने र कारागार प्रमुख सत्यराज जोशीसँग आयोगले सुरुमै बयान लिइसकेको छ। सरकारले 3 महिना म्याद तोकेर 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो।